Hello everybody and welcome to Call Kantipur. Yes, it's time for your show that comes to you live every day on Kantipur Television HD. र त्यसै गरी हामी विभिन्न माध्यममा पनि लाइभ आइरहेका हुन्छौँ। So this is Srijal and Neelam to talk to you guys today.
Hello hello guys, अब आज पनि सदा चाहिँ आइसकेका छ तपाईँहरूको टिभी सेट स्क्रिन अगाडि your favorite TV show which is Call Kantipur, which you watch it every day 5 to 5:50 सम्म हेर्ने गर्नुहुन्छ तपाईँहरूले। अनि हरेक दिन हामीलाई साथ पनि दिनुहुन्छ through yes giving us a call. So त्यसको लागि तपाईँले हरेक दिन एउटा नम्बर डायल, दुईवटा नम्बर चाहिँ एक्चुअली डायल गर्नु, which are 5192002 and 5192003. So यो दुईवटा नम्बर डायल गर्नुहुन्छ तपाईँले सरी हरेक दिन, अनि हामीलाई साथ दिनुहुन्छ त्यो 50 मिनट। किन भन्दाखेरि हामी तपाईँहरूको साथको अपेक्षा गर्दछौँ हरेक दिन, because this is your show which is Call Kantipur. So Call Kantipur भनेपछि त कल त हुनैपर्छ होइन त?
So guys, callers numbers are 5192002 र 5192003। यो चाहिँ हाम्रो दुईटा नम्बर्स रहेका छन्, फोन गर्न सक्नुहुन्छ। र त्यसै गरी आज चाहिँ हामी अस्ति उनीहरूले पनि कुराकानी गरिरहेको थियो, सुस्ता निलमले पनि कुराकानी गरिरहेको थियो, तर धेरै कलरहरूसँग कुराकानी गरियो भने धेरैसँग यसको विषयमा कुराकानी गर्न सकिएन र अलिकति संवेदनशील कुरा नै हो। अब अलिकति आफ्नो सिक्योरिटीको कुराकानी आउँछ र आज पनि त्यही विषयमा कुराकानी गरौँ भनेर हामी सोचिरहेका छौँ। र sometimes one show is not enough to discuss about a issue or a topic भनौँ। सो त्यो भएको कारणले गर्दाखेरि रिपिटेडली त्यसको बारेमा कुराकानी पनि गरेर आउँछौँ हामी होइन, so that we get different opinions, different views on it र साथसाथै to know how you living that topic हुन्छ नि। सो आज we can talk about security in your house. तपाईँको घर कतिको सुरक्षित छ होइन, सो आफू बस्ने घर तपाईँलाई कतिको सुरक्षित लाग्छ सबै मान्यमा, र specially let's talk about security होइन, कतिको चाहिँ सिक्योर छ, कतिको सिक्योरिटीको मिडियम्सहरू अप्नाउनु भएको छ, and there are different reasons why we want to make our house very secure होइन। सो त्यो रहेको छ, त्यसको बारेमा हामी कुराकानी गर्छौँ र नेपालकै काठमाडौँको सिनेरियो र अरू सहरको सिनेरियो लिएर कुराकानी गर्छौँ। सो कल गर्नु होला। सो नम्बर छ 5192002 र 5192003।
यस, सो अब त्यो इन्फर्मेसन्सहरू अब हामीले दिइसक्यौँ। अनि आजको अब के बारेमा चाहिँ हामीले प्रश्न राख्ने गरेको छौँ भन्ने कुरा नि तपाईँले इन्फर्मेसन पाइसक्नु भएको छ। Yes, we love to know कि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ regarding the security of your home. तपाईँ चाहिँ अब एकदम सुरक्षित महसुस गर्नुहुन्छ होइन, धेरै कुरा गर्नु बाँकी छ, किन भन्दाखेरि आजकल धेरै नै घटना घटिरहेको हुन्छ, आपराधिक घटनाहरू भनौँ, अब चोरी डकैतीको घटनाहरू भनौँ, धेरै नै कुराहरू छ। अब समाजमा बसिसकेपछि राम्रो नराम्रो दुवै नै हुन्छ एज अलवेज। सो त्यही भएर सिक्योरिटी आफ्नो आफ्नो परिवारको आफ्नो घरको सिक्योरिटीको पनि अब हाम्रो चाहिँ एउटा एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो है। सो त्यो कहिलेकाहीँ चाहिँ अब हामी चाहिँ अब हुन्छ नि त्यो कुरालाई चाहिँ ध्यानै दिइरहेको हुँदैन कि अब घर बनाइसक्यो, अब हामीले पर्खाल पनि राखेको छ, गेट पनि राखेको छ, अब त्यसमा ताला पनि छ, सबै कुरा सिक्योर जस्तो फिल हुन्छ, तर कहिलेकाहीँ कस्तो नराम्रो नराम्रो इन्सिडेन्टहरू घटिरहेको हुन्छ।
यप,
So it's a high time चाहिँ हामीले चाहिँ एकचोटि सोच्ने हो कि हाम्रो घरको सिक्योरिटी चाहिँ अब ठिक छ कि छैन भन्ने कुरा। So we love to know your opinion कि तपाईँलाई चाहिँ कस्तो लाग्छ कि yes my home is all secure, हामी एकदम सेफ छौँ होइन, केही न केही कुरामा अझ अब धेरै अब कुराहरू गर्नु बाँकी छ भने just do share with us. त्यसको लागि just dial our numbers and yes give us a call. So as always आज थर्सडेको दिन you know it all, we talk about throwback things. So पहिला पहिला बितेका वर्षहरूमा चाहिँ के के हुने गर्थ्यो भनेर चाहिँ हामी कुरा गर्छौँ।
तर आज चाहिँ त्यसको बारेमा कुराकानी गर्दैनौँ।
आज चाहिँ तर त्यो छैन, किन भन्दाखेरि आज एकदमै स्पेसल टपिक रहेको छ, as we Srijal said home security. So घरको सिक्योरिटीको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। सो मेरो घर होइन, सृजलको घरको बारेमा we talking about the world renowned पर्सनालिटिजहरूको घरको सिक्योरिटी चाहिँ उहाँहरूले चाहिँ कस्तो चाहिँ बन्दोबस्त गर्नुभएको छ त।
It's fancy houses as well. At the same time, it's about the security too. होइन, सो सेलिब्रिटिज बाहेक, वेल नोन पपुलर फिगर्सहरूको बाहेक पनि there are lot of other people जसले चाहिँ आफ्नो घरमा चाहिँ निकै नै धेरै सिक्योरिटी चाहिँ राख्नु भएको हुन्छ। किनभने कहिलेकाहीँ कसको घरमा के इन्सिडेन्ट भएको हुन्छ पास्टमा, त्यसको डरले त्यस्तो कारणले गर्दाखेरि पनि कतिजनाले चाहिँ विभिन्न माध्यमहरू अप्नाउनुहुन्छ। र अझै हाम्रो देशमा भन्दा पनि अलिक विकसित देशमा चाहिँ अझै धेरै सुविधाहरू छन् यस्तो सिक्योरिटीको लागि।
Yes.
अब क्यामेराजदेखि लिएर लकहरूदेखि लिएर र विभिन्न टेक्नोलोजी उपयोग गरेर चाहिँ अलिकति घर सिक्योर बनाइन्छ। सो त्यसकै बारेमा कुराकानी गर्छौँ। हिजो अस्ति नै चाहिँ अब हामी बलियो घर कसरी बनाउने भन्ने कुराकानी गरिरहेको थियौँ, सोजहरू पनि आइरहेको थियो भने अब चाहिँ घरलाई चाहिँ अलिकति सिक्योर कसरी राख्ने, because you never know something might go wrong any other day. So त्यसकै लागि भनेर चाहिँ प्रिकसन्सहरू लिनको लागि चाहिँ we just make our house safe होइन त। So let's talk about that. So callers numbers are 5192002 र 5192003। टेलिभिजन स्क्रिन्समा नम्बर्स पनि आइसकेका छन्, फलो गर्नुहोस् र कल गर्नुहोला। र अहिलेको लागि चाहिँ heading on with on today's date.
Yes, so let's get back to our normal routine.
That is on this date. So as 16th May को कुरा गरौँ, let's go get back to 1866. So 1866 मा चाहिँ आजको दिनमा चाहिँ हाइरेस रुट बियर चाहिँ अब बनेको थियो अरे आजको डेटमा चाहिँ। सो रुट बियर भन्नाले हो र जराबाट बनाइने बियर कस्तो हुन्थ्यो होला है ब्याक then 1866मा भनेर सोचिराख्नु भएको छ भन्दाखेरि यसको नाम चाहिँ रुट बियर राखिएको छ, but it's actually a soft drink जुन चाहिँ हाम्रो चार्ल्स ई हाइरिसले चाहिँ इन्भेन्ट गर्नुभएको थियो। उहाँ आफै एउटा फार्मासिस्ट हुनुहुन्थ्यो। सो त्यही भएर उहाँले चाहिँ अब कुनै एउटा प्रकारको जरासँग चाहिँ अरू केमिकल्सहरू मिसाएर he invented Hires root beer आजको डेटमा।
And just give a little bit of a fizzy kind of a flavor. So त्यो fizzy खालको हुनासाथ it kind of tasted somewhat like in beer होइन। सो रुटको क्या रुट मिसेर आइसकेपछि चाहिँ सो कता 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 बियर बियर खालको फ्लेभर आएको कारणले गर्दाखेरि पनि decided to name it a beer, but alcohol percentage एकदमै कम भएको कारणले गर्दाखेरि चाहिँ it was considered as a soft drink है। सो त्यो रहेको छ। So this was an invention of 1866. So you know how old, कति पुरानो कुराकानी गरेका छौँ, तर आजको दिनमा चाहिँ उहाँले चाहिँ पब्लिकली बाहिर निकाल्नु भएको थियो। So this is it. And yeah, laugh at the sun, drink Hires root beer, keep cool, drink Hires root beer भन्ने चाहिँ यसरी चाहिँ प्रमोसन चल्थ्यो। त्यो समयको अब क्यानको तस्विर चाहिँ पाइएन वा बोटलकै तस्विर भनौँ त्यसको पनि पाइएन होइन। So but this was the advertisement back then, how they used to advertise. यसो हेर्दाखेरि चाहिँ प्लेहरूको जस्तो देखिन्छ होइन, सन सन यताउति छ, बट स्पेसली या घाम देखाएर चाहिँ गर्मीमा खानेकुरा चिसो खानुपर्छ भनेर चाहिँ प्रमोट गरिएको थियो।
Yes, being a soft drink, अब समरमा we tend to drink a lot of drinks, so त्यही भएर हामी पनि एकदम रुचाउँछौँ कुनै पनि प्रकारको ड्रिङ्क्सहरू, अब बी it अब कोल्ड ड्रिङ्क्सहरू, जुसेसहरू, एनिथिङ। सो त्यही भएर उहाँहरूले स्पेसली समरको चाहिँ अब उहाँहरूले चाहिँ एउटा भनौँ न यो प्याम्पलेट बनाएर they kept it for their promotion, Hires root beer on today's date 16th Mema.
Now let's talk about 2002 र 2002 मा स्टार वार्सको बारेमा कुराकानी गरौँ। स्टार वार्स एपिसोड 2, वेल धेरैजनाले हेर्नु भएको छ होला यो अट्याक अफ the clones भन्ने रहेको छ यो चाहिँ। सो धेरैजनाले यो फिल्म हेरिसक्नु भएको छ होला and there were lot of amazing actors in this movie. तर yeah, let's talk about it. So it was directed by George Lucas, starring Ewan McGregor र त्यसै गरी Hayden Christensen and Natalie Portman. Well, Natalie Portman was very young back then when she was starring in this movie. And this opened in cinemas. आजको दिनमा चाहिँ सिनेमामा चाहिँ लागेको थियो। सो आजबाट चाहिँ विश्वभरि नै चाहिँ यो फिल्मको चाहिँ प्रिमियर भएको थियो भनौँ। सो आजको दिनबाट चाहिँ धेरैजनाले हेर्नुभयो। एन्ड I star wars हेरेको छौ?
स्टार वार्स त हेरेको छैन पहिले।
मैले पनि अहिलेसम्म एउटा पनि हेरेको छैन होइन। I really wanna watch all of the Star Wars. I really wanna know what the hype is about हुन्छ नि। So they are huge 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 fan base of this movie. एकदमै ठुलो फ्यान बेस रहेको छ यो फिल्मको पनि। र त्यसै गरी रिसेन्ट टाइममा पनि अहिले पनि स्टार वार्सको फ्रेन्चाइजहरू अझै पनि बनिरहेका छन् होइन। सो I'm sure जो जो चाहिँ एकदम हार्डकोर फ्यानहरू हुनुहुन्छ उहाँले त पक्कै पनि सबै सिरिज हेरिसक्नु भएको छ होला यो फिल्मको। And I too am planning to watch it.
त्यही त, अब स्टार वार्स भनेपछि अब यो मुभीको जनराको कुरा गर्नुपर्दा it's a space opera भनेर भन्ने गरिन्छ। सो त्यही भएर पनि जति पनि अब पार्टहरू बनेको छ यो मुभीको चाहिँ अब तिनवटा पार्ट भनौँ न। सो हिट हुनुको एउटा कारण पनि थियो because we really love हुन्छ नि हाम्रो युनिभर्स रिगार्डिङ मुभिजहरू हुन्छ, जो साइन्स बेस्ड मुभिजहरू हुन्छ, ओ ल युनिभर्समा के के छ होला, कस्तो कस्तो छ होला भन्छ, जुन चाहिँ एउटा इमेजिनेसन लेभल छ हाम्रो चाहिँ, त्यो इमेजिनेसन लेभललाई चाहिँ हामीले चाहिँ मुभीमा देख्न पाएपछि यत्तिकै त्यो क्युरोसिटी लेभल पनि बढिरहेको हुन्छ, सबै कुरा त्यो इन्ट्रेस्टको लेभल पनि एकदमै हाई भइरहेको हुन्छ। सो त्यही भएर स्टार वार्स चाहिँ अब यति हिट हुनको कारण पनि त्यही भएर पनि होला, किन भनेपछि धेरै पुरानो मुभी पनि हो होइन, पार्ट पार्ट बनेर तिनवटा मुभीहरू चाहिँ बन्यो।
The story is also nice, the direction is nice. त्यो टाइममा जसरी मुभीको एक्जिक्युसन भएर आयो and it was really nice, everything was on point. So त्यो भएको कारणले गर्दा फिल्म चल्यो, the story लाइनदेखि लिएर द क्यारेक्टर्सहरूदेखि लिएर त्यो टाइममा यस्तो यस्तो क्यारेक्टर डेभलप गर्नु पनि it was a very huge thing भन, एलियन बनाउनुदेखि लिएर र त्यो स्टार ट्रुपर्सहरू बनाउनुदेखि लिएर even the I don't know what you call that. Can I call it a sword or can I call it a blazing thing, something? Anyways, I haven't watched the movie, so I don't know the exact name for that.
blade.
But हेर्ने हो भने चाहिँ यसको मर्चेन्डाइजहरू पनि त्यति नै धेरै बिक्छ आजको दिनसम्म पनि। So it was one of the commercially blockbuster film र फ्रेन्चाइज पनि त्यतिकै धेरै बनिरहेछ। सो एनिवेज, आजको दिनमा प्रिमियर भएको थियो यो पार्ट चाहिँ। That's what happen on today's date. So guys, you guys can call us. Numbers are 5192002 र 5192003। यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्, फोन गर्नुहोस्। र अहिले चाहिँ हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकबाट आइसकेपछि पक्कै पनि यहाँको कल्सहरू रिसिभ गर्छौँ। सो कल गर्दै गर्नुहोला र अहिलेको लागि heading on for commercial break. Welcome back after the commercial break. So guys, you guys can call us. Numbers are 5192002 र 5192003. यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। यहाँले पक्कै पनि फोन गर्नुहुन्छ सक्नुहुन्छ। यहाँसँग पनि हामी कुराकानी गर्छौँ र अघि नै भनिहाल्यो हामीले आज चाहिँ अब घरको सिक्योरिटीको बारेमा कुराकानी गरौँ। कतिको सुरक्षित as in a sense secure छ होइन, अब चोरी डकैती हुनुबाट र कोही इन्ट्रुडर्सहरू तपाईँको घरमा छिर्नबाट, स्ट्रेन्जर्सहरू हुन्छ नि, अब हाम्रो देशमा चाहिँ अलिकति कमै सिक्योर घरहरू चाहिँ निकै नै कम छन् जस्तो लाग्छ होइन। अहिले धेरै घरमा चाहिँ अब people feel safe because they have guard dogs, सबैजनाले कुकुर पाल्नु भएको छ, त्यो भयो। र अब स्पेसली काठमाडौँको सिनारीहरू पनि कोलोनिजहरू धेरै छ। सो कोलोनिजहरू भइसकेपछि चाहिँ अब गार्ड्सहरू चाहिँ 24/7 बसिराख्नु भएको हुन्छ। सो त्यो भएको कारणले गर्दा पनि कतिजना चाहिँ सेफ फिल गर्नुहुन्छ, त्यो रह्यो। र त्यसै गरी अब अपार्टमेन्टमा पनि बस्ने चलन निकै नै धेरै छ। सो त्यो भएको कारणले गर्दाखेरि अपार्टमेन्टको पनि एउटा सिक्योरिटी सिस्टम छ, जहाँ चाहिँ अब गार्ड्सहरूदेखि लिएर अब सर्भेलेन्स क्यामेराहरूदेखि लिएर होइन, त्यो भएको कारणले गर्दाखेरि पनि कतिजना मान्छेले चाहिँ अब घर जग्गा किनेर बस्नुभन्दा पनि अपार्टमेन्टहरूमा बसौँ, Secure हुन्छ, सबै फेसिलिटी हुन्छ भने चाहिँ अब कतिजनाले चाहिँ घर बनाउनुभन्दा अपार्टमेन्टहरू त्यो सर्नुहुन्छ because of security reason होइन।
Yes.
सो मान्छेले विभिन्न रिजन अनुसार अब घरमा सिक्योरिटी राख्नुहुन्छ। तर आजको मुख्य क्वेसन के छ भने के के आधारहरू चाहिँ यहाँले अप्नाउनु भएको छ अहिलेसम्म? I don't think we much think about that, खासै धेरै चाहिँ याद गर्दैनौँ। मेरो घरमा पनि खासै के छैन, I just have a dog, that's it. र ढोका लगाइन्छ, भित्रबाट ढोका लगायो, बाहिरबाट ढोका लगायो, सिधै त्यति हो। अब दिउँसो त अलमोस्ट अझै खुल्लै हुन्छ भन न होइन। सो त्यो भयो। र त्यही अनुसार अब काठमाडौँमा अर्को मेजर कन्सर्न यस कतिजना चाहिँ अब घर बालमा दिइराख्नु भएको हुन्छ।
Yes.
So त्यो भएको कारणले गर्दाखेरि पनि अब को कतिखेर कहाँ आयो थाहा हुँदैन। अब घरबेटीको लेभलसम्म छिर्नलाई कतिजना चाहिँ अब चेन गेटहरू राखिराख्नु भएको हुन्छ, च्यानल गेट्सहरू राखिराख्नु भएको हुन्छ र लक हुन्छ, त्यही हो। सो अब एकदमै कम घरमा देखिन्छ जहाँ चाहिँ अब क्यामराजहरू पनि राखिन्छ होइन। So I think people need to practice lil bit more just to make their house safe.
Yes, अब त्यो प्र्याक्टिसमा नभएर पनि हो। अब किन भन्दाखेरि पहिला चाहिँ अब त्यति प्रचलनमा पनि थिएन, त्यो टेक्नोलोजी नेपाल भित्रिसकिएको पनि थिएन। सो अहिले चाहिँ अब धेरै अब भनौँ न सेफ्टी मेजर्सहरू चाहिँ अब नेपाल भित्रिएको पनि छ। अब सिसिटिभी क्यामराजहरूदेखि लिएर अलार्म्सहरूदेखि लिएर धेरै कुराहरू चाहिँ छ। पहिला पहिला विगतका वर्षहरूमा त्यो कुराहरू चाहिँ त्यस्तो सुविधाहरू पनि केही थिएन। सो मान्छेहरूले चाहिँ अब घरको सुविधा चाहिँ के के गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ कुकुर पाल्ने। सो फर्स्ट किन भन्दाखेरि चाहिँ एज we all know, अब घरमा पालेको कुकुरहरूले कुनै पनि एउटा स्ट्रेन्जरलाई देख्ने बित्तिकै उहाँहरूले चाहिँ एउटा भनौँ न एउटा डिफ्रेन्ट तरिकाले चाहिँ अब भुकेको चाहिँ हामीले फिल गर्छौँ। त्यसपछि ल कोही आयो क्या हो भनेर हामी पनि आफै चनाखो भएर हेर्न जान्छौँ। सो अहिले पहिला पहिला मात्रै होइन, बाजेको पालादेखि नै अब एउटा सिक्योरिटीको फर्स्ट मेजर भनेको नै कुनै पनि पाहाडमा भनौँ, तराईतिर भनौँ, कतै पनि घरमा चाहिँ सिक्योरिटी चाहिँ कसरी कायम राख्ने भन्दाखेरि चाहिँ फर्स्टमा कुकुर पाल्ने भन्ने हामीले सोच्छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ अब जुन चाहिँ अब हामीले चाहिँ हाम्रो मेन ढोकाहरूमा युज गर्ने त्यो तालचाहरू हुन्छ, त्यो तालचाहरू चाहिँ कतिको बलियो छ त? अब हाम्रो चाहिँ अब डाइलगमा भन्ने गरिन्छ भोटे तालचा भनेर भन्ने गरिन्छ है। सो अब त्यस्तो बलियो खाले तालचा लाउने हो कि अब त्यो कुरामा चाहिँ हामी ध्यान दिन्छौँ। बिसाइड that अनि त्यसपछि चाहिँ बिस्तारै अब घर वरिपरि चाहिँ पर्खाल राख्ने अनि मेन गेट राख्ने। पहिला पहिला त त्यो पनि हुँदैन थियो घर वरिपरि, किन भन्दाखेरि चाहिँ अब पहिला चाहिँ अब छिमेकीहरू पनि सबैजना चिनजान भएको त्यही हिसाबले चाहिँ हुन्थ्यो होइन। जति जति अब मान्छेको चाहिँ अब बस्ती बढ्दै गऱ्यो, अब नयाँ नयाँ मान्छेहरू चाहिँ आफ्नो वरिपरि सेटलमेन्ट गर्न थालिसकेपछि अब धेरै चिनजान पनि छैन। अब त्यही भएर अब सिक्योरिटीको हिसाबले पनि अब पर्खालहरू राख्नु पऱ्यो, गेटहरू राख्नु पऱ्यो, त्यो सोच चाहिँ हामी बिस्तारै डेभलप गर्न थाल्यो।
Yep. जसकोमा स्पेस छ त्यसले राख्यो होइन।
यस, अब जसको घर वरिपरि चाहिँ अलिक ठाउँ छ त्यो गर्नुको लागि चाहिँ।
र अझ सस्तो मेजर्सहरू भनेको चाहिँ कतिजना चाहिँ पर्खालमा सिसाहरू राखेर देखाएको छ। सो कतिजना किल्लाहरू, सिसाहरू होइन, सिसाहरू फुटाएर चाहिँ राख्ने, सो that कसैले पनि चाहिँ अब चढेर चाहिँ छिर्न नसकोस् भनेर त्यो अप्नाइन्थ्यो।
अनि किल्लाहरू पनि उल्टो पारेर।
त्यसपछि I think नेपालमा सुरु सुरुमा चाहिँ त्यही नै थियो, जब ग्रिल्सहरू राख्नुभन्दा पनि सुरुमा चाहिँ धेरैजनाले पर्खालमा चाहिँ कि त किल्ला राखिदिने कि त सिसा राख्ने चलन थियो होइन हाम्रो नेपाल, अहिले पनि छ, स्टिल छ। र त्यसै गरी अनि अहिले पछि हुँदै गइसकेपछि अब अझै बलियो बनाउनलाई अलिकति हाइट लामो भयो भने चढ्न अप्ठ्यारो हुन्छ भने चाहिँ अब अहिले चाहिँ अब मेटल बार्सहरू राखिन्छ, जुन चाहिँ चुच्चो गरेर मेटल बार्सहरू राखिन्छ, त्यो भइहाल्यो। र त्यहाँ चाहिँ अब कतिजनाले चाहिँ अब बब वायर्सहरू पनि राख्नुहुन्छ, कतिजनाले चाहिँ कसैले पनि छिर्न नसकोस् भनेर होइन। सो फेन्स भयो र फेन्सको माथिबाट चाहिँ बब वायर्सहरू राखिदियो। So that is for security. We've seen lot of different measures. र अहिले कतिजनाको घरहरूमा चाहिँ अब कतिजनाले के राख्नुभएको छ, जहाँ चाहिँ अब अफिस पनि छ साथसाथै घर पनि छ। कतिजनाको चाहिँ घर तल फ्लोर्सहरूमा अफिसहरू राख्नु भएको छ भने माथितिर चाहिँ आफै बस्नुहुन्छ। सो त्यस्तो मेजरमा चाहिँ they use lot of धेरैजना चाहिँ क्यामेराहरू चाहिँ राखिराख्नु भएको हुन्छ र माथिसम्म नै कन्ट्याक्ट हुन गर्ने मिल्ने। You can just press a button and call the तलबाटै कल गर्नु मिलिहाल्छ माथि रुममा बसेको मान्छेलाई, then उहाँहरूले अग्री गर्नु भने then you go in. So that lot of new technology that have come in Nepal, तर अलिकति कमै प्रयोगमा देखिन्छ होइन। But I think we definitely need to be lil bit more cautious about our security. र म त मेरो घरको सिक्योरिटी रेट गर्नु पऱ्यो भने I just rate 5 out of 10. How secure is your house?
मेरो त झन् आउट हुन्छ नि रेट 2, किन भन्दा एज अ सेट घरमा चाहिँ अब 3टा कुकुर छ सिक्योरिटीको लागि है।
है?
सो अब त्यो बाहेक चाहिँ अब भनौँ न अब तिमीले भने जस्तै अब त्यस्तो अब अरू कुरा त केही पनि त्यस्तो मेजर्सहरू लिएको छैन। जस्तो अब किन भन्दाखेरि एज I said अब छिमेकीहरू सबै चिनजानकै छ होइन, तर बिस्तारै अब घर वरपर बस्ती चाहिँ बढेको हिसाबले चाहिँ अब चाहिँ बरु भनौँ न अब चारैतिर पर्खाल राख्ने हो कि भन्ने सोच चाहिँ आउँदैछ। किन भन्दाखेरि जतिखेर we settle त्यतिखेर एकदमै थोरै बस्ती थियो होइन, जतिखेर घर बन्यो अनि एकदमै चिनजान जसलाई अब छिमेकी होइन फ्यामिली जस्तै भइसक्यो। अनि त्यही माथि अर्को कुरा चाहिँ अब घर वरपर आफन्तकै घरहरू पनि बेसी छ है, अब काकाको घर भनौँ न फुपूको घरहरू। सो त्यही भएर अब त्यो एकदमै सिक्योर हिसाबले चाहिँ अब घरलाई चाहिँ अब बनाउने हो कि भन्ने सोच पनि आएन। तर अब बिस्तारै अब कहिलेकाहीँ चाहिँ चोरी चकारीको पनि अब न्युजहरू आउने हुनाले चाहिँ अब चाहिँ केही गर्ने हो कि भन्ने सोच चाहिँ आइरहेको छ। So I just give two for हुन्छ जस्ट तिनवटा कुकुरको लागि।
Oh yeah, that is there. अब हामी विभिन्न ठाउँमा बस्छौँ नेपालको र त्यही अनुसार चाहिँ अब कुनै ठाउँमा सायद सेक्युरिटी यति चाहिँदै चाहिँदैन होला कति ठाउँमा होइन। र अब अलिकति मुख्य तरिकाले धेरैजना सिक्योर तरिकाले बस्नु भनेको चाहिँ सहरतिर नै हो होइन।
यस।
अरू भनौँ सदरमुकामहरूतिर चाहिँ अब धेरैजना जहाँ चाहिँ अब सहरहरू बनेको छ त्यहाँनिर चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ डर हुन्छ लुटपाटको यताउति, अब ब्याङ्कदेखि लिएर भनौँ विभिन्न पसलहरूदेखि लिएर सबै थोक छ। सो त्यो एरियालाई सिक्योर गर्नलाई चाहिँ अलिकति कसियस हुनैपर्छ। सो अघि नै हामीले कार्यक्रमको सुरुवातमा भनेको थियो there are few personalities that we talk about जसले चाहिँ एकदम सिक्योर तरिकाले बस्नुहुन्छ हो। अब मेजरली देशको एकदम ठुल्ठुलो व्यक्तित्वहरू जस्तै अब राजा भनौँ, प्रधानमन्त्रीहरू भनौँ, प्रेसिडेन्टहरू भनौँ, मन्त्रीहरू भनौँ, उहाँले चाहिँ निकै नै धेरै सिक्योरिटी दिन्छ र उहाँहरू निकै नै सिक्योरिटीको साथमा बस्नुहुन्छ। र पहिलो स्टोरी जसको बारेमा रहेको छ उहाँको नाम रहेको छ किम जोङ उन, वेल नर्थ कोरियाको लिडर जो हुनुहुन्छ उहाँको बारेमा कुराकानी गरौँ। उहाँको पनि निकै नै धेरै घरहरू छन् कोरियामा होइन। सो निकै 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 नै धेरै छन्। अब कुन घरमा कहाँ कतिखेर बस्नु थाहा छैन। This is just one of the pictures that we found on the internet about his house होइन। सो उहाँ चाहिँ अब बस्नु चाहिँ खास गरी प्यालेसमै बस्नुहुन्छ, तर टाइम एन्ड अगेन विभिन्न ठाउँमा चाहिँ सरिराख्नु भएको हुन्छ। र उहाँको घरभित्र चाहिँ अब हजारजनाले हेर्न मिल्ने खालके के अरे स्टुडियो हल भनौँ, सानो स्टुडियो हल भनौँ, हजारजना भन्दा त ठुलै भएर साँच्चै नो, हजारजना अटाउने हल पनि छ स्क्रिनिङको लागि to watch movies and all. र त्यसै गरी उहाँको अब हजारजना पर्सनल्स त हुन्छै हुन्छन् वरिपर, तर यसो काउन्ट गर्ने I think 1,000 personal सिक्योरिटिजहरू पनि छ होइन। सो सबै म्यान्सनमा चाहिँ उहाँले खटाएको पर्सनल्सहरू काउन्ट गर्ने 1,000 पनि पुग्न अलमोस्ट त्यति पुग्छ भन्ने इन्फर्मेसन्सहरू आएको छ। You can know how secured he stays there. हुन त नर्थ कोरियामा खासै कोही जाँदा पनि जाँदैनन् धेरै होइन, इन्ट्रुडर्सहरू पिपल जान पनि यति गाह्रो छ। Plus still maybe it's the fear, he just lives in a very secure area.
त्यही त अब किम जोङ उनको अब उहाँको कुरा गर्नुपर्दा चाहिँ उहाँको त धेरै कुरा अब हामीलाई थाहा पनि हुँदैन because nothing comes in the news है। सो न्युजमा आइराख्नु ए ल यस्तो यस्तो हो भनेर। त्यही प्रकारले पनि अब एउटा मात्र घर होइन, दुइटा मात्र धेरै छ अरे। सो उहाँ चाहिँ कहिले चाहिँ कतिखेर चाहिँ कुन चाहिँ घरमा हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन होला। सो त्यही भएर अब सिक्योरिटीको हिसाबले पनि हो जस्तो लाग्यो। किन भन्दाखेरि एज we all know कि अब जुन प्रकारको चाहिँ उहाँको चाहिँ अब रुलिङ छ आफ्नो देशको चाहिँ अब जनता चाहिँ त्यति चाहिँ अब सुखी हुनुहुन्न, उहाँहरूले चाहिँ त्यति अब एकदम सेटिस्फाइड पनि हुनुहुन्न। सो त्यही भएर you never know जनताले नै के गर्ने हो कि भन्ने पनि अब हिसाबले हुन्छ नि, आफ्नो सिक्योरिटी हिसाबले त्यहाँ लट अफ हुन्छ नि houses where he live. So कतिखेर कुन चाहिँ घरमा भन्ने पत्ता लगाउन नै गाह्रो छ होला कि।
Yeah. So we've got some comments here. धेरैजना सो हेर्दै हुनुहुन्छ र फर्स्टमा we've got a message from Bhola Acharya, नमस्ते भन्नुहुन्छ। पुष्पा अधिकारी नमस्ते यहाँलाई पनि। मनिष, सौरभ, देवाशेर, वेल सबैजना देवाशेर चाहिँ बच्चैदेखि कार्यक्रम हेरिराख्नु भन्नुभएको छ। Good. Kiran Sharma, miss you and love you all भन्नुभएको छ, धन्यवाद। सन्तोष, दिपा, सो धेरैजनाले कार्यक्रम हेर्दै हुनुहुन्छ। सो तपाईँलाई पनि प्रश्न के रहेको छ भने तपाईँको घर चाहिँ कतिको सिक्योर छ, कतिको सेफ छ इन टर्म्स अफ कोही स्ट्रेन्जर छिर्नबाट, चोरी डकैती हुनुबाट, यो सबै कुरालाई फ्याक्टर्स मानेर हेर्ने हो भने चाहिँ तपाईँको घर कतिको सिक्योर छ जस्तो लाग्छ तपाईँलाई? Out of 10 how much would you guys rate? 10मा 6, 5, 8, 10, 10मा 10 सिक्योर छ जस्तो लाग्छ कि कति सिक्योर छ जस्तो लाग्छ तपाईँलाई, बताउनु होला है त। So you guys can just comment it. र त्यसै गरी भर्खर कुन्तीले पनि मेसेज पढ्नु भएको छ, hello Kunti. So yeah, let's move on to other पर्सनालिटीको घर।
अब अर्को कुरा गर विश्वको एकदमै धनी मानिसको बारेमा। Yes, let's talk about Bill Gates. अब विश्वको धनी मान्छेको घर कस्तो होला भन्दा yes we have the picture here. अब लेक वासिङटनको साइडमा चाहिँ उहाँको चाहिँ अब घर रहेको छ। घर भन्दा पनि अब भनौँ न उहाँको चाहिँ अब मेन्सन भनौँ, घर त अब एकदम सानो वर्ड हो।
It's a mansion.
अनि त्यही त उहाँले हेर्न सक्नुहुन्छ। मेन उहाँको चाहिँ अब घरको चाहिँ कुरा गर्नुपर्दा चाहिँ हरेक कुरा चाहिँ टेक्नोलोजी बेस अरे। कतिसम्म भन्दाखेरि चाहिँ अब बर्सातमा अब जुन पानी झर्छ त्यसलाई चाहिँ रिस्टोर गर्नको लागि त्यसलाई चाहिँ अब कसरी चाहिँ अब रिटेनिङ वालबाट कलेक्ट गरेर चाहिँ अब साइडमा अब ढलमा मिसाउने हो त्यो कुरा पनि हुन्छ नि एउटा टेक्नोलोजीले सबै म्यानेज गर्छ अरे। Because अब म्यानुअली गर्ने हो भन्दा के अब यताउता बिग्रिन सक्छ भने। So everything regarding Bill Gates house is technology base. So उहाँले चाहिँ आफ्नो घरको चाहिँ नाम राख्नु भएको छ which is Xanadu 2.0। So यो मेन्सनको नाम चाहिँ Xanadu 2.0 रहेको छ, which is based besides अब लेक वासिङटन।
अनि यो घरमा चाहिँ हरेक कुरा चाहिँ टेक्नोलोजी बेस छ। कतिसम्म भन्दा पनि हुन्छ, कुनै वालपेपर छ होइन, जसरी कुनै गेस्ट आउनुभयो अरे, उहाँलाई चाहिँ त्यो वालपेपर चेन्ज गर्नु मन लाग्यो अरे होइन, उहाँले जस्तै एउटा बटन थिच्नुपर्छ अरे and the wallpaper gets change रे के। सो त्यतिसम्म चाहिँ हरेक कुरा चाहिँ टेक्नोलोजी बेस्ड बनाइएको छ होइन। सो एकचोटि उहाँहरूले चाहिँ नेसनल गभर्नेन्स एसोसिएसनको लागि चाहिँ एउटा अब चाहिँ इभेन्ट अर्गनाइज गर्नुभएको थियो आफ्नो घरमा। अनि त्यतिखेर सिक्योरिटीको लागि चाहिँ उहाँहरूले चाहिँ किन भन्दा एउटा रेगुलर रुटबाट चाहिँ अब कुनै मान्छेको चाहिँ अब आवत जावत हुन्छ भनेपछि कुनै मान्छेले मोनिटर गर्न सक्छ, ल बिल गेट्सको हाउस घर जाने बाटो चाहिँ यो हो है, पछि इनकेस हामीले के गर्न चाहन्छौँ भने यो रुटबाट हामीले चाहिँ अब उहाँहरूको घरमा चाहिँ के गर्न सक्छौँ भने, सो यस्तो यस्तो कुराहरू चाहिँ आउन सक्छ भनेर उहाँले चाहिँ त्यतिखेर जति पनि गेस्टहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ उहाँले चाहिँ लेक वासिङटनको थ्रु चाहिँ आफ्नो घरमा चाहिँ स्वागत गर्नुभयो अरे कि। So this is how is keeping his अब भनौँ न सिक्योरिटी कि अब सबै कुरा, सो that मान्छे कन्फ्युज हो कुन वेमा कुन चाहिँ बाटो हो कि एक्ज्याक्टली खास उहाँको घरभित्र पस्ने भने।
Yeah, the waterway. So rather than bringing them from the roads, he just got them by the waters. So yeah, अब घर पनि यत्रो ठुलो छ होइन, त्यो अनुसार you've got lot of facilities र मेन कुरा कस्तो हुन्छ भने जब घर ठुल्ठुलो भइसकेपछि मेन्टेन गर्न पनि त्यतिकै गाह्रो हुन्छ। The amount of money that you need to maintain the place is also very large. हाम्रो नेपालकै अब ठुल्ठुलो घरहरूको पनि कुराकानी गर्नुहुन्छ जसको चाहिँ धेरै स्पेसहरू रहेका छन् र घर ठुलो छ, परिवार ठुलो छ भने पनि यहाँलाई पनि त्यो घर मेन्टेन गर्नलाई चाहिँ निकै नै धेरै पैसा चाहिन्छ होइन। मेन्टेनेन्समै धेरै खर्च हुन्छ क्या अझ घरको भन्ने हो भने।
Yes.
If your house is big, it definitely takes lot of money in maintenance. कहिले कहाँको बत्ती बिग्रिन्छ, हामी नेपालकै कुराकानी गरौँ, कहिले कहाँ के पाइप बिग्रिन्छ, घरि के बिग्रिन्छ होइन। र एट टाइम्स अब सिक्योरिटीको हो यस्तै कुरामा पनि आयो, जस्तो मेन्टेनेन्सको कुराकानी गर्छौँ होइन, घरमा कहिलेकाहीँ कसैले पानी ल्याइदिरहेको हुन्छ, कसैले ग्यास ल्याइदिरहेको हुन्छ, यस्तो व्यक्तिहरूले पनि कहिलेकाहीँ घर चाहिँ मोनिटर गरेर जान्छन्। र एट टाइम्स दुई तिनवटा इन्सिडेन्ट पनि सुनिएको छ कि जसले चाहिँ चोरी गर्नलाई चाहिँ पहिल्यैदेखि घर स्टडी गरेर बसिरहेको होइन, And we not alert हुन्छ नि, अब त्यो मान्छेसँग चाहिँ राम्रो रिलेसनसिप बसिसकेको हुन्छ र लास्टमा चाहिँ त्यस्तै मान्छे धोका दिएर चोरी भएको सिचुएसन्सहरू पनि सुन्छौँ।
Yes.
र I think main thing you know what Nepali people should do is like us Nepali people भन्दैन, अस जो जो सहरतिर चाहिँ बस्नुहुन्छ, I think जब घरहरू बनाउँदाखेरि चाहिँ डोर्सहरू पनि it's very important to put a very strong doors होइन।
Yes, that's true.
सो अहिलेको समयमा आएर चाहिँ विभिन्न तरिकाको ढोकाहरू आइसकेका छन् होइन, एकदम बलियो बलियो भारी भारी ढोकाहरू जुन चाहिँ भत्काउन पनि निकै नै गाह्रो हुन्छ। So I think people should spend lil bit more money on the doors.
यस, त्यो चाहिँ हो। किन भन्दाखेरि चाहिँ अहिले जुन प्रकारको हामीले चाहिँ ढोकाहरू युज गरिरहेको छौँ त्यो अहिले त आजको दिनमा त अहिले त अब ढोकाको काठहरू पनि त्यस्तो बलियो नभएको पाइरहेको अवस्था छ, त्यही माथि लक्सहरू पनि त्यस्तो बलियो छैन। सो एट the and हाम्रो एन्ट्रान्स नै मेन कुरा हो होइन। सो एन्ट्रान्स नै सेफ छैन भनेपछि अब भित्र त त्यति अब भित्रको कोठाहरूको त अब त्यस्तो ढोकाहरू लक्सहरू त्यति सेफ राखिएको पनि हुँदैन। सो मेन एन्ट्रान्स चाहिँ हामीले चाहिँ एकदमै सेफ चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ, because it's high time. हामीलाई थाहा नै छ अब धेरै धेरै अब नराम्रो घटनाहरू घटिरहेको हामीले सुनिरहेको हुन्छ, स्पेसली चोरी भएको चाहिँ धेरै नै सुनिरहेको हुन्छ। So to avoid all the negative सर्कमस्टान्सेसहरू हामीले आफै नै अब कसियस भएर we have to be responsible regarding our safety, हामी आफै नै।
So guys, call us, tell us how secure is the house. Numbers are 5192002 र 5192003. यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। यहाँले हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। You guys can just message as and you guys can comment. फेसबुकमा लाइभ पनि छौँ, सो त्यो भएको कारणले कमेन्ट पनि गर्न सक्नुहुन्छ if calls connect भएन भने। But we are free, the lines are free, just call us. Numbers are 5192002 र 5192003. If there is any problem, since we're not getting call, we're just working on that. So meanwhile, just try calling us. Call भइहाल्न सक्छ। So we're just working on the telephone lines. So hopefully it's been fixed right now. So just call us. Numbers are 5192002 or 5192003. So yeah, now let's talk about, this guy was very famous with building a very secure house. So here we're talking about Al Corby. So well, Al Corby को बारेमा कुराकानी गरौँ। उहाँ चाहिँ सिक्योरिटी एक्सपर्ट पनि हुनुहुन्छ होइन। सो उहाँको चाहिँ मेन बिजनेस पनि प्रोभाइडिङ अल this सिक्योरिटीको घरमा चाहिने सिक्योरिटी सामानहरू चाहिँ उहाँले चाहिँ प्रोभाइड पनि गर्नुहुन्छ। So he's got an office for that as well. He's got his own line of products too. So यो चाहिँ केही वर्ष अगाडि चाहिँ एल कर्बीले चाहिँ एउटा घर चाहिँ उहाँको आफ्नै पर्सनल घर जुन चाहिँ क्यालिफोर्नियामा रहेको थियो, त्यो घर चाहिँ उहाँले देखाउनु भएको थियो सबैजनालाई, invited everybody. It was kind of like a documented show. र त्यो घरमा चाहिँ कस्तो भने छिर्ने बेला चाहिँ he had high security all the time होइन। सो त्यो घरमा छिर्ने बेला चाहिँ खासै मान्छेलाई चाबी पनि चाहिँदैन थियो। सो त्यो घरमा जो जो बस्नुहुन्थ्यो त्यो सबको मान्छेको चाहिँ फेसियल रेकग्निसनबाट चाहिँ बायोमेट्रिक्सबाट चाहिँ चल्थ्यो। सो तपाईँ ढोका अगाडि उभिनु भएको छ भने all of a sudden the cameras would read your face अनि तपाईँको रेटिना रिड गर्थ्यो आँखाको र त्यही अनुसार चाहिँ ढोका खोल्थ्यो। So all of a sudden तपाईँको एरियामा, तपाईँको लनमा, तपाईँको कोही ठाउँमा कोही नयाँ व्यक्ति आयो भने जब त्यो कम्प्युटर्सले, जब एआईले रिड गर्थ्यो, जब फेस डिटेक्ट गर्थ्यो, यो मान्छे त यो घरको होइन भनेर डिटेक्ट गर्न साथ चाहिँ एउटा अलार्मिङ साउन्ड चाहिँ पठाउँथ्यो कि like there is a stranger in a house भनेर। र त्यही अनुसार मैले एल्कबीको अरू पनि हेरेको थिएँ, त्यो घरको डकुमेन्ट्री थिएँ जहाँनिर चाहिँ उहाँले चाहिँ क्यामराजहरू पनि घरभित्र लुकाएर विभिन्न ठाउँमा राख्नु भएको थियो। र त्यही अनुसार अब स्टेयर्सबाट कोही माथि आइरहेछ भने तपाईँको एउटा हिडन रुम पनि थियो उहाँको, जहाँ बसेर चाहिँ उहाँले चाहिँ सबै कुरा एक्सेस पनि गर्न मिल्थ्यो। र त्यसै गरी जुन चाहिँ उहाँको घरको ढोकाहरू रहेका छन्, सबै रुम्सको ढोका पनि उहाँले यस्तो बलियो बलियो ढोका राख्नु भएको थियो। All this doors were ballistic proof, that meaning बमले हाने पनि खोल्न अलिकति गाह्रो हुने, not big bombs, तर ठिकठिकैको बमले अट्याक गर्दाखेरि पनि त्यो ढोकाहरू चाहिँ नफुट्ने त्यस्तो खालके राख्नु भएको थियो। We'll talk more about house. Do have a caller?
Yes, we have a caller. Let's welcome. Hello.
Hello?
Hello.
Someone. Hello?
Hello,
हजुर नमस्ते।
नमस्कार नमस्कार।
नमस्कार, हजुरको शुभ नाम?
थापा सुमन।
थाहा।
तपाईँ टिभी सुन्दै हामीसँग कुराकानी गरिराख्नु भयो, टिभीबाट अडियो सुन्दै?
अफ गरिदिइरहेको छु मैले।
हस्,
हजुर, एकैछिन सिधै फोनबाट कुराकानी गरिदिनुहोस् है, नभए फेरि हाम्रो प्रड्युसर साहब यस्तो रिसा हुनुहुन्छ, फोनै काटिदिनुहुन्छ फेरि।
फेरि रिस त उहाँको नाकको टुप्पैमा हुन्छ है फेरि।
हेलो,
हेलो,
हजुर, नाम एकचोटि फेरि बताइदिनुहोस् त, के भन्नुभयो यहाँले?
थापा सुमन।
सुमनजी, सुमनजी के छ हालखबर?
All right,
कहाँ बस्नुहुन्छ अनि तपाईँ?
अलराइट।
काठमाडौँमा बस्नुहुन्छ, अरू सहरमा कहाँ बस्नुहुन्छ?
म स्टिलको बन्डोल।
Okay, good.
अनि सुमनजी,
हजुर भन्नुहोस्।
सो अब तपाईँले चाहिँ आफ्नो घर कतिको सुरक्षित लाग्छ सिक्योरिटीको हिसाबले?
अब सुरक्षितको हिसाबले भन्नुपर्दा अहिलेको यो अब तपाईँहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ है, सुरक्षित वास्तवमा छैन भनौँ न,
सुरक्षित छैन।
आफूले चाहिँ अब केही उपायहरू अपनाउनु भएको छ?
छैन।
जस्तो अब घरमा भनौँ न, तपाईँ डेरामा बस्नुहुन्छ कि आफ्नै घर छ?
अब अपनाउने चाहिँ ठुला बडाका लागि मात्रै हुन्छ, हामी साना मान्छेको लागि कहाँ हुन्छ है।
त्यही पनि अब आफ्नो पर्सनली अब ठुला बडा सानो भन्दाखेरि पनि आफ्नो ज्यान भने त ज्यान हो, आफ्नो धन सम्पत्ति भने त आफ्नो हो होइन? सो आफ्नो व्यक्तिगत सम्पत्तिलाई त आफूले जोगाउनु सक्नु पऱ्यो, वा आफ्नो ज्यान त आफै जोगाउने त त्यति त उपायहरू त आफै पनि अपनाउन सकिन्छ नि, ठुला बडा सानो भन्दा पनि।
होइन, त्यसमा त परिआएको खण्डमा त सामदाम दण्डभेद त अप्नाइहालिन्छ नि।
हो, सो के के अपनाउनु भएको छ त्यही बुझ्न चाहन्थ्यौँ हामी होइन? सो कहिलेकाहीँ अब घटना बितिदिन्छ, कहिलेकाहीँ होइन घटना भइदिइहाल्छ, अब को मान्छे कस्तो हुन्छ थाहा पनि हुँदैन होइन? सो त्यो भएको कारणले विभिन्न घटनाहरू घटेको पनि सुनिरहेको हुन्छ। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ वा तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घर चाहिँ सिक्योरिटीको हिसाबले कतिको सेफ लाग्छ? 10मा कति अङ्क दिन चाहनुहुन्छ?
होइन, पक्कै पनि अब सानेपा एरियामा चाहिँ पक्कै पनि अब त्यहाँ चाहिँ एउटा राम्रो खालको
हजुर
सुरक्षा प्रदान गर्ने अब एरिया पनि पर्यो त्यो एरिया चाहिँ होइन।
हजुर।
हजुर हजुर,
अब खासै आफूले आफूलाई घरको भन्दा पनि घरबाट बाहिर निस्किसके पछाडि चाहिँ हामी कसरी सुरक्षित रहने भन्ने कुरा चाहिँ अब हिजो आजकै घटनाले पनि एउटा रियलाइजेसन गराउँछ सबै मान्छेहरूलाई होइन, स्पेसल्ली वुमन्सहरूलाई, फिमेल्सहरूलाई होइन।
ओके, हो,
अब हामी आफै पनि त्यो विषयमा अलिक अलर्ट भएर हिँड्नका लागि चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ है त।
ओके। सो तपाईँलाई के लाग्छ, लाइक अब दिदीबहिनीहरूले चाहिँ के मेजर अपनाउन सक्नुहुन्छ आफू चाहिँ अलिकति सेफ भएर हिँड्नलाई, के लाग्छ? तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
उहाँहरूलाई विशेष गरी मैले के सुझाव दिन्छु भने सबैभन्दा अहिले चाहिँ यो तपाईँको हो, यो जुन ड्रेसअपहरू हुन्छ तपाईँको, यो ड्रेसअपहरू चाहिँ सबैभन्दा मुख्य कारक तत्त्व नै यही हो कि भाइरसै यही हो कि जस्तो लाग्छ। बरु अहिले हामीले चलाउने कम्प्युटर्सहरूमा चाहिँ भाइरस बरु अटोमेटिकली स्क्यान गर्छ भने यो विषयमा चाहिँ स्क्यान गर्ने कुनै पनि खालको जस्तो सेक्युरिटी कुराहरू भए, अब जस्तो सुरक्षा दिने कुराहरूमा भए, यसमा चाहिँ तपाईँको कहिले पनि स्क्यान हुन सकेन कि।
ओके। हजुर।
अब
लुगालाई नै दोष लाउने हो र सुमनजी?
सुमनजी।
हजुर हजुर,
लुगालाई नै दोष दिने हो कि मान्छेको नियतलाई दोष दिने हो यसमा?
अब यसमा चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, अब बाटोमा हिँडेको मान्छेको नियत कस्तो छ भने हामीले कसरी इन्भेस्टिगेसन गर्ने
हजुर।
हजुर हजुर।
है। अब बदमास मान्छेलाई जतिसुकै विश्वास गऱ्यो भने त्यो बदमासै हुन्छ हेर्नुहोस् है।
अनि हजुर।
जस्तो तपाईँले लगाएको ड्रेसलाई नै कमिटमेन्ट गरौँ, यतापट्टि साइडमा बस्ने सिस्टरले लगाएको ड्रेसलाई कमिटमेन्ट गरौँ होइन।
हजुर।
अब यो ड्रेसलाई दोष पनि होइन कि त्यो परिस्थिति कस्तो हुन्छ त्यहाँ, कुन समयमा हिँड्छ ऊ, कुन समयमा वर्क गर्छ, कुन समयमा कहाँ पुग्छ, के गर्छ। जस्तो तपाईँ भाटभटेनी डिपार्टमेन्टल स्टोर जानुहोस् या त्रिवी शिक्षण हस्पिटलभित्र जानुहोस् तपाईँ, त्यहाँ पनि सुरक्षा छैन।
हजुर। सुमनजी, तर तपाईँले भने जस्तै अब तपाईँले लुगाको कुरा गर्नुभयो, समयको कुरा गर्नुभयो है, अब त्यसरी हरेक कुरामा अब भनौँ न अब एउटा महिलालाई नै अब क्वेसन मार्क राख्ने हो भनेपछि त तपाईँको अनुसार चाहिँ महिलाको जीवनमा त भनौँ न एउटा स्वतन्त्रता भन्ने कुरा राख्नै हुँदैन भन्ने एउटा क्वेसन आयो नि त, होइन र?
Yeah, nowhere is safe if
किन भन्दा हरेक महिलाको आफ्नो चोइस हुन्छ, उहाँलाई कस्तो लुगा लाउने मन लाग्छ, उहाँलाई कतिखेर बाहिर हिँड्न मन लाग्छ, त्यस्तो कुरा गर्ने हो भनेपछि चाहिँ महिला भनेपछि उहाँलाई चाहिँ स्वतन्त्रता दिनु हुँदैन है भनेर चाहिँ एउटा चाहिँ रुल बनाउनु पर्यो। अदरवाइज होइन त्यो त्यस्तो घटनाहरू चाहिँ घट्ने कुरालाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ भनौँ न कम गर्न सक्छौँ, त्यो मेजरतिर सोच्ने हो। अब तपाईँको अनुसार चाहिँ होइन, फर्स्ट उहाँ भने जस्तै सोच्नु पर्यो, महिलाहरूलाई स्वतन्त्रता दिनु हुँदैन, लुगामा पनि उहाँलाई यो यो मात्र लगाऊ है, यति यति बजी मात्रै बाहिर निस्क है भनेर भन्नु पर्यो, होइन कि हामीले चाहिँ कसरी चाहिँ कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो मान्छेहरूले चाहिँ यस्तो यस्तो काम गरेपछि चाहिँ हाम्रो सिक्योरिटी सिस्टम बढाउने हो कि हाम्रो रुल्स एन्ड रेगुलेसन्सहरू स्ट्रङ बनाउने, सो that मान्छेले चाहिँ त्यस्तो कुकर्म गर्नुभन्दा अगाडि 10 चोटि सोचोस्, मैले यस्तो गरेँ भने चाहिँ यस्तो छ है हाम्रो गभर्मेन्टको रुल्स, त्यसले चाहिँ मलाई चाहिँ पछि यस्तो गरेर यस्तो हुन्छ भन्ने चाहिँ बनाउने हो कि भन्ने क्वेसन आउनु पर्नेमा अब तपाईँले त्यस्तो सोच्नुभयो, तर it's a very sad situation.
सबै मैले यहाँलाई मैले क्रस question गरेँ। मैले सबैभन्दा बढी मैले क्रस क्वेसन गरेँ यहाँलाई।
हजुर।
क्रस क्वेसन यस कारणले छ कि विशेष गरी वुमनहरूलाई म एकदम इज्जत गर्ने मान्छे है।
हजुर।
मेरै घरमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले एटलिस्ट ल है यो गर त्यो गर भनेर मैले उहाँहरूलाई गाइडेन्स गर्न आवश्यक छैन। उहाँहरू आफै सेल्फ इन्डिपेन्डेन्ट हुनुहुन्छ है।
हजुर।
भने मतलब मैले चाहिँ महिलाहरूलाई स्वतन्त्र होइन, अब त महिला त तपाईँको विश्वको will बनिसक्यो हेर्नुहोस् है। अब यस अर्थले यहाँले गर्नुभयो मलाई अब महिलाहरूलाई ग्रुम गरेर राख्नुपर्छ त्यो होइन अघि।
होइन, जुन चाहिँ
होइन।
विशेष गरी के हो भने सुरक्षा कसरी अपनाउने भन्ने कुरालाई पनि एउटा मध्यनजर गयो।
यो कुरा निस्केको थियो नि सुमनजी, अब जस्तो
हजुर।
ट्रु।
नेपालको गृह प्रशासनको अब हविगत तपाईँहरूलाई थाहा छँदैछ, विभिन्न किसिमका घटनाहरू घट्छन्। अब ती घटनाहरू कसरी के गर्छन्, कहाँ गर्छन्, कता लान्छन्, के गरे कसरी लुकाउँछन्, त्यो आइडिया भएन होइन। अहिलेको सिचुएसनमा चाहिँ सबैभन्दा फर्स्ट घरदेखि लिएर तपाईँ अफिस आउनुहुन्छ, तपाईँको अफिस तिनकुनेमा छ, कान्तिपुर टेलिभिजन स्टुडियो छ, भोलि तपाईँ बालुवाटारबाट आउनुहोला, भोलि तपाईँ बुढानीलकण्ठबाट आउनुहोला। तपाईँ बुढानीलकण्ठसम्म आउँदाखेरिको अफिससम्म आउँदाखेरिको पिरियडमा पनि तपाईँले आफूलाई सुरक्षा महसुस गर्नुहुन्छ या हुँदैन, या म घरमा बस्दाखेरि मैले सुरक्षा महसुस गर्न सक्छु या सक्दिनँ?
हजुर। हजुर।
त्यो घटना भनेको घरमा मात्रै होइन, अफिसमा मात्रै होइन, बाटोमा मात्रै होइन, होइन, हरेक ठाउँमा त्यस्ता खालका घटनाहरू घट्न सक्छन्।
हजुर, यो त अघि हामीले त्यही नै सुमनजी सुन्नुहोस् न, सुमनजी अघि नै हामीले यही नै कुराकानी गरे हो होइन।
अब त्यसमा अब ती घटनाहरूबाट हामी जोगिनका लागि चाहिँ हामी आफै पनि अलर्ट हुन जरुरी छ।
Come on now, don't try to cover it up. सुरुमा यहाँले सुन्नुहोस् न, सुरुमा यहाँले अब लुगालाई दोष दिनुभयो होइन।
त्यही हो न।
सो अब जस्तो केटी मान्छेले जुन चाहिँ लुगा लाउँछन्, अब कहिलेकाहीँ हो छोटो लुगा लाएर चाहिँ कसैलाई प्रोभोक गर्छ कि कसैलाई चाहिँ उत्तेजित गर्छ कि त्यो कुराले भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब त्यसरी प्रेजेन्ट गर्नुभएको थियो सुरुमा होइन। सो अब खासै लुगालाई चाहिँ दोष दिन मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
किन भन्दाखेरि चाहिँ अब जुन पनि अब विश्वभरि भनौँ न यो रेप केसेसहरू हुन्छ, त्यो चाहिँ एउटा बुर्का लगाएको महिलामाथि पनि भएको छ कि होइन, कसैले एकदम सर्ट ड्रेस लगाएको।
पक्कै पनि, पक्कै पनि
सो यो कुरालाई चाहिँ विचार गर्नुपर्ने कुरा हो कि यो त नियतको कुरा हो नि, त्यो त लुगाले होइन रहेछ नि त। त्यसो भए त भनौँ न अब पश्चिमी देशमा मात्रै हुनुपर्ने, किन अब भनौँ न जुन देशमा चाहिँ अब बुर्कालाई चाहिँ मेन स्ट्रिम लुगा मानिएको छ, हरेक दिन उहाँले त्यो लगाएरै मात्र बाहिर निस्किनु पाउनुहुन्छ, त्यो देशमा पनि धेरै घटनाहरू घटेको पाइएको छ। त्यो त नहुनुपर्ने हो होइन र सुमनजी? त्यसो त
होइन, पक्कै पनि, पक्कै पनि। यहाँले हाम्रो जुन ब्रदरले भन्नुभयो जस्तै त्यो नियत बसले हुने कुराहरू हुन्, कपडाको दोष दिएर हुने कुरा होइन।
हजुर।
विशेष गरी के छ भने आज तपाईँहरूको च्याप्टरै यही थियो क्या विशेष गरी, राइट?
होइन।
होइन, आज चाहिँ अब अलिकति घरको सिक्योरिटी थियो, अब कुरै कुरामा निस्किहाल्यो जुन चाहिँ कुराले यहाँ उठाउनु भयो, जस्तो अब घरबाट बाहिर पनि अनसेफ छौँ भन्ने कुरा। सो त्यही कुरामा कुराकानी गर्न पाउँदाखेरि खुसी लाग्छ, किनभने अब हामीले घरको पर्सपेक्टिभ मात्रै कुराकानी गरेका थियौँ भने यहाँले बाहिर सिक्योरिटीको कुरा पनि गर्नुभयो। अब यो सिक्योरिटीको कुराकानी गरेर आउँदाखेरि जोडिँदा दुवै कुरा जोडियो होइन। सो त्यही सन्दर्भमा अनि हामी यहाँसँग त्यसमा कुराकानी गरिदिइहाल्यौँ।
हजुर,
वेल सुमनजी, लामो कुराकानी भयो, मिठो कुराकानी भयो, अहिले हामी छुट्टिन्छौँ है त।
होइन, thank you very much. ल, तपाईँहरूसँग कुरा गरेर धेरै लङ टाइमपछि तपाईँहरूसँग कुरा गर्न पाएँ, thank you
हजुर,
हस्, Bye bye.
very much है त।
thank you. Well, yeah, at times there are different things that provokes rape, होइन। सो विभिन्न इस्युले प्रोभोक हुन्छ हो कतिजना। अब एट टाइम्स उहाँहरूले यो भन्नु पनि गलत होइन, किनभने जुन चाहिँ हामी समाचारहरूमा सुनिरहेको हुन्छौँ, कतिजनाले चाहिँ के भनेको छन् भने what was the reason behind the rape, because यो केटीले यो यस्तो यस्तो लुगा लगाएर आइरहेको थियो and I found a very hot, I found a very sexy, so त्यो कारणले गर्दाखेरि चाहिँ I couldn't control myself भनेर कति ठाउँमा स्टेटमेन्ट्सहरू आएको पनि छ होइन। So back of the mind मान्छेलाई के पर्न जान्छ भने चाहिँ ए सायद यो कुराले प्रोभोक भएको हो कि भनेर। So you can't just blame the whole mass by thinking कि होइन यसले चाहिँ लुगामा दोष दियो, तर जेनरल धेरैजना लुगामा दोष पनि दिनुहुन्छ र कतिजनाको रिजन्स पनि आएको छ कि यसरी चाहिँ अब जो जसले रेप उनीहरू चाहिँ कतिजनाले चाहिँ अब सिइङ that they've rape होइन, तर ब्याक अफ the तर मेन ठुलो स्केलमा हेर्ने हो भने चाहिँ लुगा is not the cause of somebody getting raped, somebody being a victim of rape. You just can't blame it on लुगा। कोही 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 मान्छेलाई चाहिँ त्यो कुराले प्रोभोक गर्छ भने you can't just blame everybody. It's all up in the mind, it's all about मान्छेको नियत, it's all about people's thinking होइन। सो त्यसमा चाहिँ धेरै कुरा चाहिँ रेप जेनरली चाहिँ इट्स यो मेन्टल प्रब्लम हो मान्छेको।
यस, किन भन्दाखेरि चाहिँ ल अब उहाँले भने जस्तै एकछिन विचार गरौँ रे है, किन भन्दा ल त्यो त्यस्तो लुगा लाएर मान्छेको इन्टेन्सन प्रोभोक भयो अरे होइन, अनि त्यतिखेर चाहिँ कसैको इन्टेन्सन प्रोभोक हुन्छ भनेर कसै एउटा इन्डिभिजुअलको स्वतन्त्रतालाई चाहिँ खोज्न त मिल्दैन, त्यो कुरा त विचार गर्नुपर्ने। कुनै एउटा कन्ट्रीको गभर्मेन्ट भइसकेपछि कुनै एउटा अथोरिटीले चाहिँ त्यसरी सोध्छ भने चाहिँ एक्चुअली रङ थिङ्किङ। किन भन्दाखेरि एज अ ह्युमन बिङ हामी जन्मिसकेपछि कुनै देशको अन्डरमा हामी एउटा सिटिजन छौँ भने चाहिँ हाम्रो पनि त अधिकारको कुरा हुन्छ। जहिले पनि हरेक देशमा हरेक ठाउँमा महिलाहरूलाई जहिले पनि same question mark, clothing clothing clothing, dress up dress up dress up भनेपछि कहिलेकाहीँ त महिलाले यतिसम्म पनि सोच्नुहुन्छ कि हो कि जस्तो पनि फिल हुने बेला आइसक्यो कि। किन भन्दाखेरि एउटै question हुन्छ नि time and अगेन अब सुनिराख्यो भने हामीले त्यस्तो फिल हुन्छ कि ला हामीले पो गर्दा हो कि भनेर।
But it's yeah, so यो चाहिँ अब yeah,
किन हाम्रो केही दोष छैन, हामीले कसैले त्यो प्रोभोक गर्न लगाएको पनि होइन, जस्ट our हुन्छ नि,
no, even if you provoke somebody, it doesn't mean ki that अब they have the right to touch you, they have the right to do anything with the other people होइन।
they have the right to do that.
So it doesn't give right to anybody. So स्वतन्त्रता। So anyways, आजको विषय अर्कै थियो, यो विषय छिर्दिहाल्यो र अहिले चाहिँ अब अलिकति सिरियस कुरामा कुराकानी गऱ्यो।
Yes.
I think it's time we take a break. So ब्रेकबाट आइसकेपछि we'll talk about One More House if there's time remaining, or else बिदा माग्ने बेला भइसकेको हुन्छ। सो अहिलेको लागि heading on for commercial break. We'll catch you guys after that.
And welcome back guys, this is Call Kantipur. अनि yes, as we are talking about the security of your home, तपाईँहरूलाई कतिको लाग्छ कि आफ्नो घर सुरक्षित छ या I'm satisfied with the security of my house भन्ने लाग्छ भने, अनि कति कुरा चाहिँ कुनै कुनै कुरामा चाहिँ धेरै लाग्दैन, यस यस्तो अझ पनि बाँकी छ धेरै कुरा बनाउनु। यस अब नेपालको सिनेरियोमा चाहिँ अब धेरै कुरा चाहिँ हामीले अब भनौँ न सुरक्षाको उपायहरू चाहिँ अप्नाउँदैनौँ।
या र कतिपय सिचुएसन्समा फाइनेन्सियलको कुरा पनि आउँछ, जस्तै अघि नै सुमनजीले भन्नुभयो, अब चाहिँ घर भइसकेपछि अब if some people have enough money then they'll definitely put lot of technologies भनौँ, अरू सुरक्षामा के के माध्यमहरू छन् त्यो राख्न सकिन्छ, अफोर्ड गर्न सकिन्छ भने राखिन्छ र अफोर्ड गर्न नसक्ने कारणले गर्दाखेरि कतिजना राख्नु पनि हुन्न, which is very true होइन।
Yes, that's true.
सो त्यही पनि अब मेजर के के गर्न सकिन्छ, सानो सानो कुरा जुन चाहिँ खासै धेरै पैसा खर्च हुँदैन वा पैसा खर्च नहुने तरिकाले पनि घर सिक्योर गर्न सकिन्छ होइन। So that is the just being cautious, just being very alert at times हुन्छ नि। अब कहिलेकाहीँ कोही घरमै बसिराख्नु हुने सदस्य छ भने त त्यो व्यक्तिले पनि कहिलेकाहीँ अब यसो वरिपरि हेऱ्यो कहाँ के भइरहेछ कस्तो भइरहेछ, you can just monitor. दिनभरि घरको कौसीमा बसेर वरिपरि हेर्नु भन्नु भने होइन, but you can just be cautious. अब कोही घरको वरिपरि कोही नयाँ मान्छे बस्न होला, वा कहिलेकाहीँ कोही मान्छे तपाईँले रेगुलरली त्यो मान्छेलाई नयाँ मान्छे देखिराख्नु भएको हुनसक्छ घरको वरिपरि होइन। So different thing can happen, we just need to be cautious and we just need to be alert at times.
Yes, त्यही हो। अब सकेसम्म हामीले चाहिँ अब आफै नै हो अब सुरक्षाको अब उपायहरू अप्नाउनु पर्ने। अब अरू कुरा चाहिँ अब फाइनेन्सियली पनि धेरै कुराहरू चाहिने हुन्छ, त्यो कुनै कहिलेकाहीँ हामी कुरा गर्न सक्दैनौँ, बट आफै कसियस हुनु पऱ्यो for your security, your house and your family at the end. So त्यही भएर फ्यामिलीको अब सिक्योरिटीको कुरा गर्नुपर्दा चाहिँ घरको सिक्योरिटी कुरा, let's talk about the famous family, Kardashian फ्यामिलीको कुरा गरौँ। अब किम कर्दासियन एन्ड उहाँको हस्बेन्ड कान्ये वेस्ट जो हुनुहुन्छ, अब एकदम फेमस ऱ्यापर। अब किम कर्दासियन चाहिँ एकदमै फेमस टिभी पर्सनालिटी, अब कतिजनालाई चाहिँ थाहा छैन होला, तर उहाँलाई अब कतिजना चिन्नुहुन्छ। सो उहाँहरूको चाहिँ घरको सिक्योरिटी यति स्ट्रङ छ, यति स्ट्रङ छ कि कुनै पनि अब गेस्ट आउनुहुन्छ भनेपछि उहाँले मेन गेटसम्म पुग्नुभन्दा अगाडि नै कति धेरै चाहिँ अब भनौँ न सिक्योरिटी लेभलहरू पार गरेर आउनुपर्छ अरे। It's just like हुन्छ नि, हामी चाहिँ कुनै अब एउटा घरमा गइरहेको छौँ भनौँ न, कुनै अफिस भनौँ न, गभर्मेन्ट अफिस जहाँ चाहिँ अब धेरै अब सिक्योरिटी चेकिङ्सहरू हुन्छ, यहाँ चेक गर्यो त्यहाँ चेक गर्यो, बल्ल चाहिँ मेन एन्ट्रान्समा हामी पुग्छौँ, त्यसपछि बल्ल we're allowed to go inside the house क्या। सो त्यस्तो अब कतिजना गेस्टहरूलाई चाहिँ त्यस्तो फिलिङ हुन्छ अरे, we are not going हुन्छ to a friend's home or family's home, we are going somewhere else. किन भन्दाखेरि त्यो security levels are so high, 10-15वटा security लेभलहरू पार गरेर बल्ल मेन गेटमा पुग्ने रे क्या।
It was because of the incident that happened with Kim?
Kim Kardashian, yes.
Yeah. So we have heard about that news जब उहाँ पेरिसमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ होटलबाट चाहिँ लुटिएको थियो होइन। So yeah, that's what you don't do. Don't update yourself everywhere you go.
फेसबुकमा हुन्छ नि मान्छेहरू यहाँ खायो त्यहाँ पनि लेखिदिने, त्यहाँ खायो त्यहाँ पनि लेखिदिने, यहाँ गयो त्यहाँ लेख्दैछु होइन। सो त्यो भएको कारणले गर्दा इफ कसैले तपाईँ माथि अब नजर राखेर बसिरहेछ, well is got he or she has a bad intention for you भने चाहिँ they can track you down so easily because you posting each and everything on social media. So at times you can blame the social media as well for something bad happens to you in your life because you post each and everything in social media. अहिले म यहाँ छु, एकछिनमा त्यहाँ जानेवाला छु, त्यसपछि त्यहाँ पुरै रुटिन र स्केड्युलै हालिदिनुहुन्छ भने त तपाईँमाथि के न के नराम्रो हुने चान्सेस त अभियसली बढेको छ because it's your fault because you posted it on social media.
And you never know, तपाईँको फलोवर्सहरू सबैजनाले तपाईँलाई मन पराएर नै फलो गरेको हुन सक्दैन, कतिजना तपाईँको अब हेटर्स पनि हुन सक्नुहुन्छ। सो त्यही भएर त्यो कुरामा चाहिँ हामीले अलिक कसियस हुने हो कि भन्ने बेला आइसकेको छ। किन भन्दाखेरि जुन इन्सिडेन्ट रहेको थियो, अब त्यत्रो ठुलो अब सेलिब्रिटी जसको चाहिँ 24 आवर्स नै वरपर चाहिँ सिक्योरिटी हुन्छ भनेपछि त्यस्तो उहाँको माथि चाहिँ त्यत्रो अब चोरीको चाहिँ इन्सिडेन्ट घट्यो भनेपछि हामी नर्मल बिङहरूलाई चाहिँ अझ धेरै गाह्रो छ। So be cautious, be responsible आफ्नो सेफ्टीको लागि and at the same time यो फ्यामिलीको सेफ्टीको लागि। सो विथ that note आजको लागि यति नै। Me Nilam and Srijal wanna say bye bye. We'll see you tomorrow.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.